3मा बाट बाबा भयो, अहिले चाहिँ बुवा हुँदै होला होइन?
हो, अब सागरजी, अब अलिअलि त न्युज त आइसकेको छ होइन। अब के हुन्छ भने तपाईँहरूले हरेक जे गरे पनि एउटा न्युज बन्छ क्या, त्यो लेभल भइसकेको छ नि त सेलिब्रिटीको त्यो हुन्छ। भनिदिनुहोस् अब कहिले बाबा बन्नुहुन्छ, अब अरू योजना के छ, अब फागुन 14 भन्दा अगाडि हो कि पछाडि हो कि त्यो पनि भन्नु पऱ्यो।
होइन, उसको चाहिँ म भने उसको योजना केही पनि थाहा हुँदैन, बिहे गर्ने योजना रहेछ त्यो पनि थाहा भएन, बुवा बन्दै रहेछ त्यो योजना पनि थाहा छैन होइन?
त्यही त म आफै अचम्म परेँ होइन, जति न्युज आइराखेको छ। तर
आफै अचम्ममा पऱ्यो भन्ने चाहिँ अलिक मिल्दैन है।
होइन, कहाँबाट के भइरहेछ भन्ने कुरो होइन।
कि तपाईँलाई पनि थाहा छैन र?
तर पक्कै पनि अब बिहे गरेपछि फ्यामिली प्लानिङ भइ नै हाल्छ। अब प्लान चाहिँ 82 सालमा चाहिँ प्लान छ।
82 सालमा तपाईँ बुवा बन्ने, बाबा त बनिसक्नु भन्नुभयो होइन?
81मा लाज शरणम, 82मा बुवा होइन, के हो?
अब
दुइटै वर्ष लक्की वर्षमा मनाउन होइन।
कुन महिनामा, यो फागुन महिनामा होला शरणम, तपाईँ बाबा बन्ने कुन महिनामा?
होइन, अहिले चाहिँ हामी फागुन महिनालाई मात्र टार्गेट गरौँ। किन टार्गेट गरौँ भन्दाखेरि फागुन 14 गते लाज शरणम रिलिज छ। त्यसपछि फागुनको 15 गते म बुवा कुन महिनामा बन्दैछु।
होइन, उसको दुई सन्तान हो, पहिलो सन्तान लाज शरणम, दोस्रो सन्तानलाई पछि।
त्यसो सोचे पनि हुनसक्छ नि तपाईँ दोस्रो पटक।
अब एकैचोटि जुम्ल्या पनि हुनसक्छ उसको होइन, अनि त्यता पनि नगर्नु है फेरि।
हजुर सर, अब कसरी शुभकामना दिनुहुन्छ? अब त तपाईँ पनि 2 3 कतिजना हाम्रो बच्चा ठुलै बनाइसक्नुभयो।
होइन, अब कुमार सरले जोड्नुभयो, एकैचोटि दुइटा नै हुनसक्छ भन्नुभयो, म त्यतैतिरै फोकस गर्न चाहन्छु भाइको, किनभने ट्विन्स चाहिँ नहोस्।
लाज शरणम टिम भन्दा फरक पर्दैन, यद्यपि लाज शरणम भन्ने बित्तिकै शक्ति गर्ने टिम पनि हो। शक्ति गनीको टिमले एउटा फिल्म बनाएको छ लाज शरणम। त्यो अहिले यति चर्चाको शिकारमा छ, जब टिजर सार्वजनिक भयो अझ बढी चर्चा आएको छ। एक एक पोस्टरको चर्चा छ, पछाडिपट्टि पोस्टर पनि छ। यो चलचित्रमा शक्ति गनीको टिम अनि विजय बराल होइन, सीताराम कटेल ड्रुमुस लगायतको अभिनय छ। मसँग यतिखेर यो टिमको एकदमै मेजर व्यक्तिहरू भनौँ, डिरेक्टर साहब हुनुहुन्छ कुमार कटेल जिग्री। यो फिल्ममा अभिनय नगरेर अहिले डिरेक्टर मात्रै हो, यद्यपि अभिनय हुनसक्ला, हामी लास्टमा धेरै हुनसक्ला होइन। पाँडे हुनुहुन्छ अर्जुन घिमिरे, जो हामीले अभिनय देखिसकेका छौँ टिजरमा, र सागर लम्साल बले हुनुहुन्छ। अब उहाँको त हेलिकप्टरबाट त्यस झर्दाखेरिको सिन त बाबावाला नै छ होइन। तिनैजनालाई हार्दिक स्वागत गर्छु सर मिडियामा।
Thank you. धन्यवाद, नमस्ते।
र दुईजनाले नोभेम्बरको यो यति हुरिरहनु भएको छ, यति राम्रो, यो सायदै आजको बेग्लै कुराकानी गर्ने हो भने नोभेम्बरसँग तपाईँहरूको साइनिङ सेरेमनी थियो, यो ब्रान्डसँग जोडिनु भएको छ लाज शरणम, तपाईँहरूलाई बधाई छ। जहाँ पनि हामी नोभेम्बरै देख्न पाउँछौँ होला होइन तपाईँहरू हिँड्दाखेरि।
अब यो नोभेम्बर चाहिँ हामीसँग एज पार्टनरको रूपमा जोडिनु भएको छ, स्पोन्सरको रूपमा। त्यो भएको कारणले अब हामी चाहिँ हाम्रो इभेन्टमा अथवा हामी जुन प्रमोसनल टुरहरूमा हुन्छौँ त्यहाँ चाहिँ नोभेम्बरसँग नै हुन्छौँ होला।
ओके, त्यो त भयो ब्रान्डको कुरा। लाज शरणम कस्तो बनेको छ? अब सबैभन्दा बढी खटिने डाइरेक्टर साहबै हुन्छन् होइन, स्क्रिप्टदेखि नै सुरु योजनादेखि नै। ल तपाईँको मुखबाट सुनौँ, किनकि यो तिनैजना यसरी पहिलोपटक बसेको धेरै वर्षपछि हुनुहुन्छ, 8 वर्ष होला भन्नुभयो होइन। 8 वर्षपछि आज तिनैजना शक्ति गोलीलाई सबैभन्दा शक्ति गोली बनाउने त्यही तिन क्यारेक्टर हो होइन, जिग्री, पाँडे अनि बले भएन भने त शक्ति गोली कहाँ हुन्थ्यो होला होइन। आज लाज शरणममा यो तिनमध्ये एकजना छुटेको भए कहाँ हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने पनि लाग्छ। ल भनिदिनुहोस्, लाज शरणम कस्तो बनेको छ, तपाईँहरूको अपेक्षा कस्तो छ, अहिलेसम्मको हाइप त निकै राम्रो छ, तपाईँहरूले मनले के सोचिरहेको छ यो भनिदिनुहोस्।
अब पक्कै पनि तपाईँले अघि नै भन्नुभयो, सखीगोनीको तीन पात्र भनेर बले, जिग्री, पाँडे लगायत अरू थुप्रै पात्रहरूले पनि सखीगोनी बनेको हो। त्यसमा पनि त्यो जिग्री, बले, पाँडेलाई पनि दर्शकहरूले असाध्यै मन पराइदिनुहुन्छ। यो तिनवटा पात्र, यो तिनजना व्यक्ति अहिले पनि हामी यहाँ सँगै छौँ, सहयात्रा सँगै गरिरहेका छौँ भने त्यो सहयात्राले, त्यो टिमवर्कले हिजोदेखिको भलिबल सखीगोनी कस्तो बनिरहेको थियो भनेर पक्कै पनि दर्शक महानुभावहरूलाई थाहा छँदैछ। भनेपछि यो टिम र यो व्यक्तिहरू अहिले पनि यहाँ हामी सँगै छौँ भनेपछि सायद यो तिन व्यक्तिले नै बोलिरहेको छ कि लास्ट राउन्ड पक्कै पनि राम्रो बनेको छ।
ओके, अब पाँडे चाहिँ पाँडे नै बनाएर देखिनु भएको छ होइन, यो खुसीको कुरा, किनकि सबैले पाँडे नै हेर्न चाहन्छन् अर्जुनजीलाई। अन्तिममा थोरै आयो, कस्तो हुन्छ त्यहाँ पाँडे, त्यस्तै फटाई पाँडे नै हुन्छ कि के हुन्छ लाज शरणममा?
त्यो त अब अहिले मैले भन्यो भने मजै हुँदैन, फागुन 14सम्म कुर्नै पर्छ। पाँडेले पाँडे नै गरे पनि केही महत्त्वपूर्ण चिज गरेको छ जस्तो लाग्छ। अब लेखक निर्देशक कुमार कटेल सरले गरेको चिज पक्कै पनि, गराएको चिज पक्कै पनि नराम्रो हुँदै हुँदैन, राम्रो गराउनु भएको छ। मैले पनि अब पाँडेकै भूमिकाबाट त्यसमा एसोसिएट हुन पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो, किनभने सानो पर्दामा आइराखेको चिजलाई पनि यसलाई मार्नु हुँदैन है, ठुलो पर्दामा पनि यो देखाउनुपर्छ, यसले पनि इन्टरटेन गराउँछ भन्ने सोचेर राखिएको हो। र यसको लागि म खुसी छु, हाम्रो सिङ्गो टिम नै खुसी छ यो अब, किनभने हामीले एउटा सिनेमा बनाउने हाम्रो धेरै अगाडिदेखिको एउटा त्यो होटो थियो।
लाज शरणम टिम भन्दा फरक पर्दैन, यद्यपि लाज शरणम भन्ने बित्तिकै शक्ति गर्ने टिम पनि हो। शक्ति गरेको टिमले एउटा फिल्म बनाएको छ लाज शरणम। त्यो अहिले यति चर्चाको शिकारमा छ। जब टिजर सार्वजनिक भयो अझ बढी चर्चा आएको छ। एक एक पोस्टरको चर्चा छ, पछाडिपट्टि पोस्टर पनि छ। यो चलचित्रमा शक्ति गनीको टिम अनि विजय बराल होइन, सीताराम कटेल ड्रुमुस लगायतको अभिनय छ। मसँग यतिखेर यो टिमको एकदमै मेजर व्यक्तिहरू भनौँ डिरेक्टर साहब हुनुहुन्छ कुमार कटेल जिग्री। यो फिल्ममा अभिनय नगरेर अहिले डिरेक्टर मात्रै हो, तपाईँको अभिनय हुनसक्ला, हामी लास्टमा धेरै हुनसक्ला होइन। पाँडे हुनुहुन्छ अर्जुन घिमिरे, जो हामीले अभिनय देखिसकेका छौँ टिजरमा, र सागर लम्साल बले हुनुहुन्छ। अब उहाँको त हेलिकप्टरबाट त्यस झर्दाखेरिको सिन त बाबावाला नै छ होइन। तिनैजनालाई हार्दिक स्वागत गर्छु सबै मिडियामा।
Thank you. धन्यवाद, नमस्ते।
र दुईजनाले नोभेम्बरको यो यति हुरिरहनु भएको छ, यति राम्रो, यो सायदै आजको बेग्लै कुराकानी गर्ने हो भने नोभेम्बरसँग तपाईँहरूको साइनिङ सेरेमनी थियो, यो ब्रान्डसँग जोडिनु भएको छ लाज शरणम, तपाईँहरूलाई बधाई छ। जहाँ पनि हामी नोभेम्बरै देख्न पाउँछौँ होला होइन तपाईँहरू हिँड्दाखेरि।
अब यो नोभेम्बर चाहिँ हामीसँग विशेष पार्टनरको रूपमा जोडिनु भएको छ, स्पोन्सरको रूपमा। त्यो भएको कारणले अब हामी चाहिँ हाम्रो इभेन्टमा अथवा हामी जुन प्रमोसनल टुरहरूमा हुन्छौँ त्यहाँ चाहिँ नोभेम्बरसँग नै हुन्छौँ।
ओके, त्यो त भयो ब्रान्डको कुरा। लाज शरणम कस्तो बनेको छ? अब सबैभन्दा बढी खटिने डाइरेक्टर साहबै हुन्छन् होइन, स्क्रिप्टदेखि नै सुरु योजनादेखि नै। अब तपाईँको मुखबाट सुनौँ, किनकि यो तिनैजना यसरी पहिलोपटक बसेको धेरै वर्षपछि हुनुहुन्छ, 8 वर्ष होला भन्नुभयो होइन। 8 वर्षपछि आज तिनैजना शक्ति गोलीलाई सबैभन्दा शक्ति गोली बनाउने त्यही तिन क्यारेक्टर हो होइन, जिग्री, पाँडे अनि बले भएन भने त शक्ति गोली कहाँ हुन्थ्यो होला होइन। आज लाज शरणममा यो तिनमध्ये एकजना छुटेको भए कहाँ हुन्थ्यो होला, के हुन्थ्यो होला भन्ने पनि लाग्छ। ल भनिदिनुहोस्, लाज शरणम कस्तो बनेको छ, तपाईँहरूको अपेक्षा कस्तो छ, अहिलेसम्मको हाइप त निकै राम्रो छ, तपाईँहरूले मनले के सोचिरहेको छ यो भनिदिनुहोस्।
अब पक्कै पनि तपाईँले अघि नै भन्नुभयो सखीगोनीको तीन पात्र भनेर बले, जिग्री, पाँडे लगायत अरू थुप्रै पात्रहरूले पनि सखीगोनी बनेको हो। त्यसमा पनि त्यो जिग्री, बले, पाँडेलाई पनि दर्शकहरूले असाध्यै मन पराइदिनुहुन्छ। यो तिनवटा पात्र, यो तिनजना व्यक्ति अहिले पनि हामी यहाँ सँगै छौँ, सहयात्रा सँगै गरिरहेछौँ भने त्यो सहयात्राले, त्यो टिमवर्कले हिजोदेखिको भर्चुअल सखीगोनी कस्तो बनिरहेको थियो भनेर पक्कै पनि दर्शक महानुभावहरूलाई थाहा छँदैछ। भनेपछि यो टिम र यो व्यक्तिहरू अहिले पनि यहाँ हामी सँगै छौँ भनेपछि सायद यो तिन व्यक्तिले नै बोलिरहेको छ कि लास्ट राउन्ड पक्कै पनि राम्रो बनेको छ।
ओके, अब पाँडे चाहिँ पाँडे नै बनाएर देखिनु भएको छ होइन, यो खुसीको कुरा, किनकि सबैले पाँडे नै हेर्न चाहन्छन् अर्जुनजीलाई। अन्तिममा थोरै आयो, कस्तो हुन्छ त्यहाँ पाँडे? त्यस्तै फटाइ पाँडे नै हुन्छ कि के हुन्छ लाज शरणममा?
त्यो त अब अहिले मैले भने नि मजै हुँदैन, फागुन 14सम्म कुर्नै पर्छ। पाँडेले पाँडे नै गरे पनि केही महत्त्वपूर्ण चिज गरेको छ जस्तो लाग्छ। अब लेखक निर्देशक कुमार कटेल सरले गरेको चिज पक्कै पनि, गराएको चिज पक्कै पनि नराम्रो हुँदै हुँदैन, राम्रो गराउनु भएको छ। मैले पनि अब पाँडेकै भूमिकाबाट त्यसमा एसोसिएट हुन पाउनु नै मेरो लागि सबभन्दा ठुलो सौभाग्य हो, किनभने सानो पर्दामा आइराखेको चिजलाई पनि यसलाई मार्नु हुँदैन है, ठुलो पर्दामा पनि यो देखाउनुपर्छ, यसले पनि इन्टरटेन गराउँछ भन्ने सोचेर राखिएको हो। र यसको लागि म खुसी छु, हाम्रो सिङ्गो टिम नै खुसी छ यो अब, किनभने हामीले एउटा सिनेमा बनाउने हाम्रो धेरै अगाडिदेखिको एउटा त्यो होटो थियो।
होइन, त्यो उसको तयारी हो, हामीलाई थाहै छैन है।
कहिलेसम्म बाबा बन्ने हो, के हो थाहा छैन होइन। उहाँले फागुन 14सम्म नै म बाबा बन्छु भनेर तयारी गर्नुभएको थियो कि भन्ने लाग्यो क्या मलाई।
होइन, यो फागुन 14 घोषणा गर्नुभन्दा अगाडि नै पछाडि हो नि त भन्नु।
ऊ चाहिँ बिहे गरेको दिनमाबाट बाबा भयो, अहिले चाहिँ बुवा हुँदै होला होइन?
हो, अब सागर चाहिँ अब अलिअलि त न्युज त आइसकेको छ होइन। अब के हुन्छ भने तपाईँहरूले हरेक जे गरे पनि एउटा न्युज बन्छ क्या, त्यो लेभल भइसकेको छ नि त सेलिब्रिटीको, त्यो हुन्छ। भनिदिनुहोस् अब कहिले बाबा बन्नुहुन्छ, अब अरू योजना के छ, अब फागुन 14 भन्दा अगाडि हो कि पछाडि हो कि त्यो पनि भन्नु पऱ्यो।
होइन, उसको चाहिँ म भने उसको योजना केही पनि थाहा हुँदैन, बिहे गर्ने योजना रहेछ त्यो पनि थाहा भएन, बुवा बन्दै रहेछ त्यो योजना पनि थाहा छैन होइन।
त्यही त, म आफै अचम्म परेँ होइन, कति न्युज आइराखेको छ तर
आफै अचम्ममा पऱ्यो भन्ने चाहिँ अलिक मिल्दैन है।
होइन कहाँबाट के भइरहेछ भन्ने कुरो होइन।
कि तपाईँलाई पनि थाहा छैन र?
तर पक्कै पनि अब बिहे गरेपछि फ्यामिली प्लानिङ भइ नै हाल्छ। अब प्लान चाहिँ 22 सालमा चाहिँ प्लान छ।
82 सालमा तपाईँ बुवा भन्ने, बाबा त बनिसक्नु भन्नु हो होइन?
81मा लाज शरणम, 82मा बुवा, होइन के हो?
अब
दुइटै वर्ष लक्की वर्षमा मनाउन होइन।
कुन महिनामा? यो फागुन महिनामा हो लाज शरणम। तपाईँ बाबा बन्ने कुन महिनामा?
होइन, अहिले चाहिँ हामी फागुन महिनालाई मात्र टार्गेट गरौँ। किन टार्गेट गरौँ भन्दाखेरि फागुन 14 गते लाज शरणम रिलिज छ। त्यसपछि फागुनको 15 गते म बुवा कुन महिनामा बन्दैछु।
होइन, उसको दुई सन्तान हो, पहिलो सन्तान लाज शरणम, दोस्रो सन्तानलाई पछि बुवा।
तेस्रो चौथो पनि हुनसक्छ नि तपाईँ दोस्रो सन्तानलाई।
अब एकैचोटि जुम्ल्या पनि हुनसक्छ उसको, होइन? अनि त्यता पनि नजाउँ है फेरि।
हजुर सर, अब कसरी शुभकामना दिनुहुन्छ? उहाँ त तपाईँ पनि दुई तिन कतिजना हाम्रो बच्चा ठुलै बनाइसक्नुभयो।
होइन, अब कुमार सरले जोड्नुभयो, एकैचोटि दुइटा नै हुनसक्छ भन्नुभयो, म त्यतैतिरै फोकस गर्न चाहन्छु भाइको, किनभने ट्विन्स चाहिँ नहोस्।